चालु आर्थिक वर्षमा निर्माण, घर जग्गा लगायत क्षेत्रमा कर्जाको माग कम भएकोले निक्षेप सङ्कलनको तुलनामा कर्जा कम वितरण भएको सम्बन्धित बैंकहरूले जनाएका छन्। नेपाल राष्ट्र बैंकका अनुसार पुस मसान्तसम्म 30 खर्ब 60 अर्ब पुगेकोमा माघ लागेपछि निक्षेप घटेर 30 खर्ब 36 अर्ब रुपियाँमा झरेको थियो। माघ पहिलो सातादेखि वाणिज्य बैंकको निक्षेपमा सुधार आई सोही महिनाको तेस्रो सातासम्म निक्षेप सङ्कलन करिब 30 खर्ब 49 अर्ब रुपियाँ पुगेको थियो। त्यसपछि सोही महिनाको अन्तिम साता निक्षेप सङ्कलन करिब 30 खर्ब 66 अर्ब रुपियाँ पुगेको थियो। त्यसैगरी राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको फागुन मसान्तसम्म यी बैंकरहरूले 27 खर्ब 59 अर्ब रुपियाँ कर्जा लगानी गरेका छन्। चालु आर्थिक वर्षको पुस मसान्तसम्म करिब 27 खर्ब 71 अर्ब रुपियाँ कर्जा प्रवाह भएकोमा माघ पहिलो साता उक्त रकम करिब 27 खर्ब 15 अर्ब रुपियाँमा सीमित रहेको थियो। त्यसपछि कर्जा विस्तारमा वृद्धि हुँदै गएको राष्ट्र बैंकले जनाएको छ। कर्जा विस्तार वृद्धि भए पनि फागुन तेस्रो सातामा करिब 6 अर्ब रुपियाँ कर्जा बढेको छ। हालसम्म यी बैंकले 27 खर्ब 59 अर्ब रुपियाँ कर्जा लगानी गरेको राष्ट्र बैंकले जनाएको छ। नियमअनुसार बैंकरहरूले सर्वसाधारणसँग 100 रुपियाँमा निक्षेप सङ्कलन गरी 80 रुपियाँमा कर्जा लगानी गर्न पाउने व्यवस्था रहे पनि राष्ट्र बैंकले गत आर्थिक वर्षदेखि यस्तो नियमको गणना विधि परिवर्तन गरी बाटो खुकुलो बनाएको थियो। नयाँ व्यवस्था अनुसार वाणिज्य बैंकहरूले कुल निक्षेपको 80% रकम लगानी गर्न पाउने व्यवस्था लागू भएको थियो। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको फागुन तेस्रो सातासम्म वाणिज्य बैंकले आवधिक कर्जा 15.08, ओभरड्राफ्ट 5.04, आयात कर्जा 2.4, चालु पुँजी कर्जा 10.01, रियल इस्टेट कर्जा 8%, हायर पर्चेज 1.1% कर्जा प्रवाह गरेका छन्।